मई 2018मा म सेनामा भर्ना हुन घरबाट हिँडेँ। सेनामा तल्लो तहका सिपाहीले हाकिमको आदेशलाई आज्ञाकारी भएर मान्थे। काम रेखदेख गर्दा हाकिमहरूले हामीलाई आदेश दिँदा निकै प्रभावशाली देखिन्थे। म तिनीहरूको निकै प्रशंसा गर्थे। महिला सेनाको सर्वोच्च हाकिमसँग शक्ति थियो। उनले सेनामा छोरी ल्याउँदा सबले उनलाई अभिवादन गर्थे। माथिल्ला हाकिमहरूले हामीलाई हामी जोसिलो भएमा पछि उनी जस्तै हुन सक्छौँ भन्थे। त्यो बेला म हाकिम बन्नेछु भनेर मनमा नै शपथ खाएँ। हैसियत र आदर पाउनु गौरवमय हुने थियो भन्ने सोचे। म राम्रो देखिन सक्दो गर्थे र हाकिमहरूले भनेका हरेक कुरा पालना गर्थे। हाकिमहरूले मैले राम्रो काम गरेको देख्थे र मलाई निकै मन पराउँथे। चाँडै मलाई युनिट प्रमुखमा बढुवा गरे। म खुसी भएँ। बढुवापछि म हाकिमहरूप्रति झन आज्ञाकारी भएँ। म काममा नेतृत्व गर्थे र सुस्त हुँदिनथे। मभन्दा मुनिका सिपाहीले ढिलाइ गरेको देख्दा म कडा हुन्थे र तिनीहरूलाई सजायको धम्की दिन्थे। तिनीहरूमध्ये कतिलाई यो मन पर्दैनथ्यो र मेरो पछाडि कुरा काट्थे। म सोच्थेँ कि राम्रो देखिने र बढुवा पाउन मैले परिश्रम गरिरहनुपर्छ ताकि तल्लो तहकाले मेरा कुरा सुनुन्। कठिन परिश्रमद्वारा मलाई फेरि जत्था प्रमुखमा बढुवा दिइयो। मलाई त्यो सम्मानजनक लाग्यो। साथै म प्रमुख भएपछि सिपाहीले मेरो कुरा मान्न थाले। तर जत्था प्रमुखले पनि परिश्रम गर्नु पर्थ्यो र त्यो थकाइ लाग्दो हुन्थ्यो। त्यसैले मलाई म ओहदामा बढिरहनुपर्छ भन्ने लाग्यो। उच्च ओहदामा मैले शक्ति पाउने थिएँ र श्रम गरिरहनु पर्दैन थियो। कस्तो राम्रो! उच्च ओहदा पाउन मेहनतले काम गरे र सिपाहीहरूलाई पनि त्यसै गर्न लगाए। हामीले अराइएको काम तोकिएको म्यादभन्दा पहिले नै पुरा गर्थ्यौँ। हाकिमहरू मेरो कामप्रति खुसी थिए र चाँडै मेरो पल्टन प्रमुखमा बढुवा भयो। पल्टन प्रमुखको पदलाई रक्षा गर्न म सिपाहीहरूलाई मैले भनेको मनाउन, हाम्रो पल्टनको अग्रता सुनिश्चित गर्न उपायहरू रच्थेँ। सिपाहीहरूले कुरा नसुन्दा उभिने वा पुसअप गर्ने सजाय दिन्थे अनि तिनीहरूले मलाई मान्न थाले। तिनीहरू मेरो अगाडि सुस्त बन्न छोडे र मलाई निकै आदर गर्थे। मलाई खुसी लाग्थ्यो। तर म दबावमा पनि थिएँ र मैले राम्रो काम गरिनँ भने हाकिमले मलाई गाली गर्थे। आलोचित नभई तारिफ पाउन म काम गर्दा सिपाहीहरूलाई सधैँ हप्काइरहेकी हुन्थे। पछि तिनीहरूलाई मेरो बानी मन परेन र मलाई घृणा गर्न थाले। मेरो अगाडि तिनीहरूले राम्रो कुरा भन्थे तर मेरो पछाडि कुरा काट्थे। यो जान्दा मलाई असहज हुन्थ्यो र काम पुरा नहुँदा आलोचना खेप्थे।
त्यसरी जिउनु थकाइलाग्दो हुन्थ्यो होला।
हो त, म सोच्थेँ सायद म एक ओहदा माथि भएकी भए मैले गाली र यत्तिकै दबाब पाउने थिइनँ, मानिसहरूको आदर पनि पाउँथे। म त्यो उद्देश्य पुरा गर्न लागि परे। अन्तिममा एक दिन कप्तानले खुसी हुँदै मलाई पल्टन प्रमुखहरूमध्ये म माथि सबभन्दा बढी विश्वास भएको र उनले पद छोडेमा मैले उनको स्थान लिनेछु भनिन्। त्यो सुन्दा म निकै उत्साहित भएँ। उनले मलाई यति भरोसा गर्छिन् भन्ने थाहै थिएन। चाँडै नै मैले कप्तानको पद पाएँ। मलाई धेरै सिपाहीहरूले आदर गर्न थाले र म सबतिर सम्मानित हुन्थे। मैले श्रम गर्न पर्दैन थियो र धेरै खाली समय पाउँथे। कप्तान पदबाट पाएको श्रेष्ठताको भावमा म निकै रमाएँ। तर केही समयपछि मसँगै पल्टन प्रमुखमा बढुवा पाएका कतिपयले मेरो डाहा गर्न थाले र मेरो आदेश मान्दैनथे। मलाई रिस उठ्थ्यो र इज्जत गुमाए झैँ लाग्थ्यो। त्यसैले तिनीहरूमा हैकम चलाउने अनेक उपाय सोचे। तैपनि तिनीहरू मलाई मान्दैनथे। मैले तिनीहरूमा काबु पाउन सक्दिनँ जस्तो लाग्थ्यो। तर आफ्नो हैसियतको खातिर म टिकिरहनु पर्थ्यो। मलाई के लाग्यो भने उच्च र शक्तिशाली पद पाउनु मैले सोचे जस्तो विशिष्ट होइन रहेछ। मलाई नमान्दा म मेरा मातहतका मानिसलाई अनुशासनमा राख्थे र म झन रिसाहा हुन्थे। माथिल्ला हाकिमले म सिपाहीलाई सम्हाल्न सक्दिनँ भन्ने छन् अनि सायद मैले कप्तान पद गुमाउन पनि सक्छु भनेर म चिन्ता गर्थे। यो निकै तनावपूर्ण अवस्था थियो। मलाई जागिर छोड्न मन थियो, तर कति मानिस कप्तान बन्न चाहन्छन् र मलाई त्यहाँ पुग्न सजिलो नभएको सोच्दा के राजीनामा दिनु लाजमर्दो हुने थिएन? म विवश भएँ र तनावलाई सहँदै हरेक दिन अघि बढिरहेँ। अगस्त 2020मा मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्य स्वीकार्ने सौभाग्य पाएँ। म सधैँ परमेश्वरका वचन पढ्न र भेलामा सहभागी हुन थालेँ। मलाई निकै खुसी र आनन्द लाग्थ्यो। एक दिन मैले परमेश्वरका वचन पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, शैतानले अत्यन्तै सूक्ष्म प्रकारको विधि प्रयोग गर्छ जुन मानिसहरूका धारणाहरूसँग अत्यन्तै मिल्दो हुन्छ, जुन त्यति उग्र प्रकृतिको हुँदैन र जसमार्फत त्यसले मानिसहरूलाई अन्जानैमा त्यसको जीवनशैली र जिउने नियमहरू स्वीकार गर्न लगाउँछ, आफ्ना जीवन लक्ष्यहरू र जीवनको दिशा निर्धारण गर्न लगाउँछ र यी सबै गरेपछि तिनीहरूभित्र अन्जानैमा जीवनमा महत्वाकांक्षाहरू हुर्कन पुग्छन्। जीवनका यी महत्वाकांक्षाहरू जति भव्य देखिए पनि ती अपरिहार्य रूपमै ख्याति र प्राप्तिसँग जोडिएका हुन्छन्। कुनै पनि महान वा चर्चित व्यक्तिले र वास्तवमा भन्ने हो भने सबै मानिसहरूले जीवनमा पछ्याउने कुराहरू यी दुई शब्दहरू ख्याति र प्राप्तिसँग मात्रै गाँसिएका छन्। ख्याति र प्राप्ति पाइसकेपछि ती कुरालाई तिनीहरूले पुँजीको रूपमा प्रयोग गरी उच्च प्रतिष्ठा र धेरै धनको आनन्द लिन र जीवनको आनन्द लिन सक्छन् भनी मानिसहरू सोच्छन्। तिनीहरू ख्याति र प्राप्तिलाई सुखचैन खोजी गर्न र दैहिक आनन्द लिनलाई प्रयोग गर्न सकिने पुँजी हो भन्ने ठान्छन्। मानव जातिले अत्यन्तै लोभ गर्ने यो ख्याति र प्राप्तिको खातिर मानिसहरूले स्वेच्छाले तर अन्जानमा आफ्नो तन मन आफूसँग भएका सबै कुरा, आफ्नो भविष्य र भवितव्य सबै शैतानलाई सुम्पन्छन्। आफूले सुम्पेका सबै कुरा फिर्ता लिनु आवश्यक छ भन्ने कुराप्रति सधैँ अन्जान रही एक क्षण पनि नहिचकिचाई तिनीहरूले त्यसो गर्छन्। मानिसहरूले यसरी शैतानमा शरण लिएर त्यसप्रति निष्ठावान बनिसकेपछि के तिनीहरूले आफैलाई नियन्त्रण गर्ने कुनै क्षमता राख्न सक्छन्? अवश्य नै सक्दैनन्। तिनीहरू पूर्ण र घोर रूपमा शैतानको नियन्त्रणमा हुन्छन्। तिनीहरू पूर्ण र घोर रूपमा दलदलमा डुबेका हुन्छन् र आफैलाई मुक्त गर्न असक्षम हुन्छन्।
आमेन।
आमेन।
यी वचनले मलाई देखाए कि मानिसहरूको जिउने शैली र गलत मार्गले गर्दा तिनीहरूको जीवन पीडा र तनावले भरिएको हुन्छ।
अवश्य नै।
शैतानद्वारा भ्रष्ट तुल्याइएपछि सबैजना शक्ति पाउन खोज्छन्। तिनीहरूले हैसियत र शक्तिबाट सम्मान र आदर पाउनेछन्, वैभवमा जिउनेछन् र अरूले कुरा सुन्नेछन् भन्ने तिनीहरूलाई लाग्छ। त्यसैले सबैले नाम प्राप्ति र हैसियतलाई प्रेम गर्छन् र हैसियत पछ्याउँछन्।
ठिक भन्नुभयो।
भन्नुभयो।
म पनि त्यस्तै थिएँ। आर्मीमा म सर्वोत्कृष्ट महिला सिपाही बनेर अरूको प्रशंसा पाउन चाहन्थे। त्यो उद्देश्यमा पुग्न मैले ओहदाको भर्याङ चढेँ, बढुवा पाएँ, त्यसपछि कप्तान बने अनि धेरैलाई मातहतमा राख्न थाले।
म अख्तियारको साथ व्यवहार गर्न थालेँ र मलाई मानिसहरूमाथि हुकुम चलाउन मन पर्थ्यो। सही गलत जे भए पनि मलाई सिपाहीहरूले सुन्नु पर्थ्यो। आफ्नो पद दरिलो बनाउन म अटेरी पल्टन प्रमुखहरूलाई दबाउन आफ्नो शक्तिको प्रयोग गर्थे र सिपाहीहरूलाई विभिन्न सजाय दिन्थे। म अरूप्रति सहानुभूति राख्दिनथे। सिपाहीहरू मबाट टाढिँदै गए र मसँग कुरा गर्न चाहँदैनथे। हैसियत पाएपछि म डरलाग्दो बनेकी रहेछु भन्ने मैले जाने। मैले कसैसँग घनिष्ठ कुरा गर्न चाहँदा मान्छे पाउँदिनथे। त्यसैले हाकिमहरूले नहकारुन् भनेर म तिनीहरूप्रति आज्ञाकारी भएर सबै अपमान सहन्थे। म हरदिन तनावग्रस्त हुन्थे र मलाई राजीनामा दिन मन थियो। तर मेरो हैसियतले मलाई पुर्याएको लाभबारे सोच्दा हरेस खान मन लाग्दैन थियो। म नाम र प्राप्तिको दलदलमा फसेकी थिएँ, जुन दिक्क लाग्दो थियो।
नाम र प्राप्तिले मानिसलाई हानि गर्ने रहेछ।
हो,
तब मैले महसुस गरेँ कि शैतानले मानिसलाई भ्रष्ट तुल्याउने र चोट पुर्याउने तरिका हो यो। हैसियतको पछ्याइले मानिसका उग्र इच्छालाई बढाउँछ। सामान्य सम्बन्ध राख्न नसकुन् भनी तिनीहरूलाई झन अहङ्कारी र अरूको बेवास्ता गर्ने बनाउँछ।
हो।
साँचो कुरा। परमेश्वरमाथि विश्वास बिना वचन खाने पिउने नगरी हामी यस्ता कुरा स्पष्ट देख्न सक्दैनौँ।
म विश्वासमा आउनु अघि मलाई हैसियतको पछि लाग्नु र अरूभन्दा उच्च हुन खोज्नु महत्वाकांक्षा र सम्भावना बोक्नु हो झैँ लाग्थ्यो। अहिले मैले बुझेँ कि नाम र हैसियत पछ्याउनु सही मार्ग होइन।
होइन।
हजुर।
मैले यो सबै बुझेपछि नाम र हैसियतको बन्धनबाट मुक्त हुन अगुवाई गर्नुहोस् भन्दै परमेश्वरलाई प्रार्थना गरेँ। एक दिन म सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीको वेबसाइटमा गएँ र म त सृष्टि गरिएको सानो प्राणी मात्रै हुँ भन्ने नयाँ भजन देखेँ।
神啊，无论我是有地位或没地位，我现在认识自己了，认识自己了。我地位高也是你的高台，我地位低也是你的命定。一切都在你的手中，一切都在你的手中。我没有什么选择，没有什么怨言。你命定我生在这个国家，命定我生在这个邦族，我只有完全顺服在你的权下，因一切都是你的命定，因一切都是你的命定。我不注重什么地位，我无非就是一个受造之物。你把我放在无底深坑、硫磺火湖里面，我无非也就是一个受造之物，我无非也就是一个受造之物。你用我，我是一个受造之物；你成全我，我也是受造之物。你不成全我，但我仍要爱你，因我只是一个受造之物，因我只是一个受造之物。我只是造物主所造的一个小小的受造之物，是所造人类当中的一个，是你造了我，今天又把我放在你的手里，任你摆布。
我愿意做你的工具，愿意做你的衬托物，因这一切都是你命定好的，是谁也改变不了的，是谁也改变不了的。万事万物都在你的手中。
आमेन।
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 यो भजन सुन्दा मलाई यसका शब्दहरू निकै अर्थपूर्ण लाग्यो। हैसियत भए पनि नभए पनि सबथोक परमेश्वरद्वारा नै निर्धारित हुन्छ र म त्यसको पछि लाग्नु हुँदैन भन्ने जाने। हामी सबै समान छौँ र कोही पनि कोहीभन्दा माथि छैन। म कप्तान थिएँ, तर उहाँ अगाडि म हैसियत नभएको महत्त्वहीन सृजित प्राणी मात्रै थिएँ। मैले अरूलाई दबाउनु हुँदैन। मैले सिपाहीहरूलाई कसरी दबाएँ भनी सोच्दा मलाई निकै ग्लानी भयो। म आफ्नो हैसियत त्यागेर तिनीहरूसँग मिल्न चाहन्थेँ। मैले परमेश्वरलाई प्रार्थना गरेँ र सहयोग मागेँ अनि आफूलाई पन्छाएर तिनीहरूसँग बोल्ने प्रयास गर्न सक्ने भएँ र तिनीहरूलाई हप्काउन छोडेँ। त्यसरी वास्तविक जीवनमा परमेश्वरका वचन लागू गर्दा मैले निकै शान्ति पाएँ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
एक बिहान हाम्रो बैठक थियो। मेरो मातहतका पल्टन प्रमुखले आफ्नो पल्टनका सबैलाई देखिनन् र हाजिरी गरिनन्। हाम्रो युनिट सबभन्दा सुस्त थियो र हामीले ढिलाइ गर्न लागेका थियौँ। माथिल्ला हाकिमले मेरो व्यवस्थापन सिपमा कमी छ भन्ने छन् र सिपाहीले के सोच्नेछन् भन्ने मलाई चिन्ता लाग्यो। म त्यो प्रमुखलाई हप्काउन चाहन्थेँ। बैठकपछि मैले उनलाई रिसाउँदै सोधेँ, कहाँ जानुभएको थियो? किन सोधेर जानु भएन? तपाईँको पल्टनमा कसैले हाजिरी गरिरहेको थिएन। तपाईँले हाम्रो युनिटलाई पछि पारिरहनु भएको छ। तर उनले यो स्वीकारिनन् र मेरो कुरालाई काटिन्। हामी बाज्न थाल्यौँ। त्यसपछि ड्रिल मास्टरले बाज्नुको कारण सोधे। हामीले आफ्नो कुरा सुनायौँ र ड्रिल मास्टरले गल्ती कसको हो भनी थाहा नभएको बताइन्। यो सुन्दा मलाई निकै रिस उठ्यो र सोचे, उनले मेरो कुरा सुनिनन् र मेरो कुरा काटिन्, त्यसैले यो उनको गल्ती होइन र? साथै म उनको प्रमुख भएकोले उनले मेरो कुरा सुन्नु पर्थ्यो। ड्रिल मास्टरलाई को गलत हो भनेर थाहा नहुनु हास्यास्पद थिएन र? म त्यहाँबाट ढोका बजारेर निस्किएँ। ब्यारेकमा फर्किएँ र म माथि अन्याय भएको छ भन्ने लागेर रोएँ। कमान्डरले हाम्रो बहसबारे थाहा पाएपछि पल्टन प्रमुखलाई भनिन्, तिम्रो कप्तान भएकीले उनले जे भन्छन् त्यो सही हो र त्यो तिमीले मान्नुपर्छ। तर्क गरिरहेकीले कमान्डरले रिसाउँदै पल्टन प्रमुखलाई हप्काइन्, यहाँ तँलाई आदेश दिने अधिकार कप्तानको हुन्छ र तैँले भनेको नमान्दा गल्ती तेरो हुन्छ। कमान्डरले तिनलाई त्यसो भनेको सुन्दा मैले आफ्ना भावना पोख्न पाए झैँ लाग्यो। म खुसी भएँ र मैले केही इज्जत पाएँ जस्तो लाग्यो।
के त्यो सही दृष्टिकोण होइन भन्ने महसुस गर्नुभयो?
त्यो बेला महसुस गरिनँ, तर एक दिन दैनिक भक्ति दौरान परमेश्वरका केही वचनले मलाई यो देख्न मद्दत गरे। परमेश्वरका वचनले भन्छन्, हैसियत पाएपछि मानिसलाई मनस्थिति नियन्त्रण गर्न गाह्रो हुनेछ। त्यसैले आफ्नो असन्तुष्टि पोख्ने मौका छोप्नमा आनन्द लिन्छ। स्पष्ट कारण नहुँदा पनि रिसाउँछ, ताकि अरूलाई उसको हैसियत साधारण छैन भनी देखाउन सकोस्। हैसियत नभएका भ्रष्ट मानिसहरूले पनि प्रायःजसो नियन्त्रण गुमाउँछन् नै। तिनीहरूको निजी हितमा पर्ने क्षतिद्वारा नै प्राय तिनीहरूको रिस पैदा भएको हुन्छ। आफ्नो हैसियत र गरिमा सुरक्षित गर्न तिनीहरू प्राय आफ्ना भावना पोखाउँछन् र अहंकार प्रकट गर्छन्। पापको अस्तित्वको प्रतिरक्षा गर्न मानिसले रिसको आवेगमा आफ्ना भावना पोख्नेछ र यी तरिकाद्वारा मानिसले आफ्नो असन्तुष्टि व्यक्त गर्छ। तिनीहरू अशुद्धता, युक्ति र षड्यन्त्रहरू र मानव भ्रष्टता र दुष्टताले र अझ बढी उग्र महत्वाकांक्षा र इच्छाहरूले भरिएका हुन्छन्। मानिसको अभिव्यक्ति दुष्ट शक्तिहरू उम्कने बाटो हो। देहीय मानिसको उच्छृङ्खल र रोक्नै नसकिने दुष्ट बानी बेहोराको अभिव्यक्ति हो। शैतानको स्वभावभित्र विभिन्न भ्रष्ट स्वभावहरू हुन्छन्, तर सबैभन्दा स्पष्ट र झट्ट देखिने चाहिँ अहंकारी स्वभाव हो। अहंकार मानिसको भ्रष्ट स्वभावको जड हो। व्यक्ति जति अहंकारी हुन्छ त्यति परमेश्वरको प्रतिरोध गर्ने हुन्छ। यो समस्या कति गम्भीर छ। अहंकारीहरूले अरूलाई र परमेश्वरलाई पनि आफूभन्दा तुच्छ ठान्छन् र तिनीहरूलाई परमेश्वरको डर हुँदैन। मानिसले परमेश्वरलाई विश्वास गर्ने झैँ देखिए पनि उहाँलाई परमेश्वर झैँ व्यवहार गर्दैनन्, आफैलाई महान र आफूसँग सत्यता छ भन्ने ठान्छन्। अहंकारी स्वभावको सार र जड यही हो र यो शैतानबाट आउँछ। त्यसैले अहंकारको समस्या समाधान गरिनुपर्छ। अरूलाई तुच्छ ठान्नु तुच्छता हो। महत्त्वपूर्ण मुद्दा त अहंकारले व्यक्तिलाई परमेश्वर, उहाँको नियम, उहाँको बन्दोबस्तमा समर्पण हुनदेखि रोक्नु हो। यस्ताले अरूमाथिको शक्तिको निम्ति सधैँ उहाँसँग प्रतिस्पर्धा गर्छन्। यस्तो व्यक्तिले परमेश्वरलाई अलिकति पनि आदर गर्दैन। उसले परमेश्वरलाई प्रेम गर्ने वा ऊ उहाँमा समर्पित हुने त कुरै नगरौँ। अभिमानी मानिसहरू, खास गरी होसै गुम्ने गरी अहंकार गर्नेहरू, उहाँमा विश्वास गर्छन् तर समर्पित हुन सक्दैनन् र आफैलाई उचाल्छन् र आफ्नै गवाही दिन्छन्। यस्ताले उहाँलाई सबैभन्दा बढी प्रतिरोध गर्छन् र तिनीहरूमा उहाँको डर नै हुँदैन। आमेन।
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 यी वचन साँच्चै स्पष्ट छन्। हैसियत पाएपछि मानिस अहंकारी बन्छन्। आफ्नो इज्जत र हैसियत बचाउन र अख्तियार प्रदर्शन गर्न अरूलाई हप्काउँछन्। यो अहंकारी स्वभावको नियन्त्रण हो।
हो त।
सेनामा लागेपछि मेरो उद्देश्य अफिसर भएर आदर पाउनु थियो। ओहदा र शक्ति पाएपछि मेरा शब्दमा अख्तियार छन् भन्ने लाग्यो। कप्तान भएकीले मसँग अरूलाई नियन्त्रण गर्ने शक्ति थियो। तिनीहरूले मलाई मान्नु पर्थ्यो र मानेनन् भने म तिनीहरूलाई हप्काएर ठाउँमा राख्थेँ। म निकै अहंकारी थिएँ। पल्टन प्रमुखले समयमा हाजिरी नगरेर युनिटको प्रगतिमा बाधा ल्याउँदा मैले उनीमाथि रिस पोखेँ र उनले मेरो कुरा नसुनी काटिन्। उनले मलाई मान्छे नगने कि हेपे कि र सबको अगाडि बेइज्जत गरे कि जस्तो लाग्यो। मैले न्यु खोज्न, असन्तुष्टि व्यक्त गर्न र सिपाहीहरूलाई पनि आज्ञाकारी हुनुपर्छ भनेर चेतावनी दिन यस मौकाको प्रयोग गरेँ। मेरो सोचाइमा म कप्तान र उनी पल्टन प्रमुख भएकीले उनले मेरो कुरा मान्नु पर्थ्यो। उनले मानिनन् भने मैले हप्काएर उनको ठाउँ देखाउनु पर्थ्यो। म अहंकारी र अनियन्त्रित भएकी थिएँ। मैले हैसियत पाएपछि कसैले मेरो कुरा नमान्दा म रिसले पड्किहाल्थेँ, अर्थात् मैले चाहेको कुरा गराउन आफ्नो पद प्रयोग गर्थेँ। फलस्वरूप मसँग कसैले सङ्गत गर्न चाहेनन्। म विश्वासी त थिएँ तर बदलिएकी थिइनँ। म अत्यन्तै अहंकारी र मानव स्वरूप रहित थिएँ। त्यसैले अरू मबाट टाढा बस्थे र परमेश्वरले यो घृणा गर्नुहुन्थ्यो।
यो समस्यालाई कसरी हल गर्नुभयो?
एकजना सिस्टरलाई आफ्नो अनुभव बताए र उनले मलाई परमेश्वरका वचन पठाइन्, जसले मलाई अभ्यासको मार्ग दियो। यी वचनले भन्छन्, प्राणीहरू मध्येकै एक भएकोले मानिसले आफ्नो तह कायम राख्नुपर्छ र विवेकशील व्यवहार गर्नुपर्छ। सृष्टिकर्ताले सुम्पनु भएको कुरालाई कर्तव्यनिष्ठ भई रक्षा गर। अस्वीकार्य व्यवहार गर्ने वा तेरो क्षमताभन्दा बाहिरका कुराहरू गर्ने वा परमेश्वरलाई घिन लाग्ने कार्य नगर। महान बन्ने वा महामानव बन्ने वा अरूभन्दा ठुलो हुन खोज्ने वा परमेश्वर बन्ने प्रयास नगर। मानिसहरूले यस्तो हुने इच्छा गर्नु हुँदैन। महान वा महामानव बन्ने प्रयास गर्नु मूर्खता हो।
परमेश्वर बन्ने प्रयास गर्नु अझ अपमानजनक कुरा हो। यो घृणास्पद र तुच्छ कुरा हो। एक साँचो प्राणी बन्नु तारिफ योग्य हुन्छ र त्यसमै प्राणीहरूले अडिगता देखाउनुपर्छ। सबै मानिसहरूले पछ्याउनु पर्ने एकमात्र लक्ष्य यही नै हो।
आमेन।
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 यी वचन पढेपछि मैले उत्कृष्ट हुन, अरूको सम्मान र आदर पाउन खोज्नु लाजमर्दो कुरा भएको बुझेँ। हामी आफ्नो ठाउँमा बसेर विवेकशील व्यवहार गर्नुपर्छ। परमेश्वर हामीबाट त्यही चाहनुहुन्छ।
ठिक भन्नुभयो।
हो।
म अघि बढ्न, शक्ति भएको अफिसर बन्न, अरूमाथि हैकम चलाउन, सम्मान पाउन खोजिरहेकी थिएँ। परमेश्वरले त्यो घृणा गर्नुहुन्थ्यो। मैले पश्चाताप नगरी नाम हैसियत पछ्याइरहेकी भए म अविश्वासी जस्तै हुने थिएँ।
हो,
अविश्वासी पैसा, प्रतिष्ठा र हैसियतको पछि लाग्छन्। यी पाउन मारकाट र लडाइँ गर्छन्। विश्वासी भएर म अविश्वासीको मार्गमा रहनु हुँदैन थियो। मैले सत्यता खोजेर आफ्नो स्थान लिनु पर्थ्यो।
ठिक भन्नुभयो।
यो महसुस गरेपछि मैले परमेश्वरका वचन अनुसार व्यवहार गर्ने सङ्कल्प गरेँ। म अरूकै स्तरमा उभिनुपर्छ र कप्तान पदको अडानमा हैकम चलाउन छोड्नुपर्छ। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, म नाम र हैसियतको पछि लाग्न र अहङ्कार साथ जिउन छोड्न चाहन्छु। कृपया मलाई सत्यता अभ्यास गर्न अगुवाई गर्नुहोस्।
परमेश्वर धन्यवाद।
त्यसपछि मैले तिनीहरूको हालखबर बुझ्न र वास्ता गर्न थालेँ। तिनीहरूले गलत काम गर्दा र हाकिमले तिनीहरूको अनुशासन माग गर्दा म आफ्नो हैसियत राख्न तिनीहरूलाई पहिले जस्तो हप्काउने र अख्तियार देखाउने गर्दिनथे। बरु म तिनीहरूसँग जोडिन र तिनीहरूलाई गल्ती बुझाउन र सुध्रिने मौका दिन सक्ने भएँ। यसरी व्यवहार गरेपछि सबै प्रमुख र सिपाहीहरूसँग मेरो सम्बन्ध राम्रो भयो।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
केही सिपाहीहरूले मलाई बताए कि मेरो रिस अचम्मको थियो। गल्ती गर्दा मैले हप्काउँछु भनेर तिनीहरू सधैँ डराउँथे। तर अहिले म असल र तिनीहरूको वास्ता गर्ने भएकी छु र मसँग कुराकानी गर्न राम्रो मान्छन्। यो सुन्दा मैले परमेश्वरलाई धन्यवाद दिएँ र तिनीहरूलाई भने, तिमीहरूलाई थाहा छ म किन बदलिएँ? मैले सर्वशक्तिमान परमेश्वरको नयाँ काम स्वीकारेकीले उहाँका वचनले गर्दा मात्र म बदलिएकी हुँ। परमेश्वरमा विश्वास गर्नु अघि म हैसियत र प्रशंसा पछि लाग्थेँ। आफ्नो पद कायम राख्न तिमीहरूलाई हप्काइरहन्थे। सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि मैले मानिसहरूलाई हप्काउनु सही होइन, यो भ्रष्ट स्वभावबाट आउँछ र यसो गर्नु हुँदैन भनेर सिकेँ। मैले यो परिवर्तन आफै ल्याउन सक्दिनथेँ। यो सर्वशक्तिमान परमेश्वरमाथिको मेरो विश्वासको कारण हो।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
त्यो सुन्दा तिनीहरू चकित भए होलान्।
तिनीहरूलाई पत्याउनै गाह्रो भयो। मैले तिनीहरूलाई सुसमाचार सुनाइरहेँ र केही सिपाहीहरू खुसी भए र परमेश्वरको आखिरी दिनहरूको कामबारे बुझ्न इच्छुक भए। त्यसपछि केही प्रमुख र सिपाहीहरूले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामलाई स्वीकारे।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
हामी सँगै भेला हुन्थ्यौँ, परमेश्वरका वचन खाने पिउने गर्थ्यौँ, सुसमाचार प्रचार गर्ने र गवाही दिने गर्थ्यौँ।
तपाईँहरू त श्रेणीगत सम्बन्धबाट ब्रदर सिस्टरमा बदलिनु भएछ। एकदम राम्रो।
परमेश्वरका वचनले हामीलाई बदलेकाले यो सब भएको हो।
हजुर, परमेश्वरलाई धन्यवाद।
हजुर।